आन्टी, यो गाजर कहाँबाट ल्याउनु भएको हौ? धरानबाट ल्याउनु भएको? यसो यसो हेर्दाखेरि कस्तो झ्याप झ्याप जस्तो देखिँदैन।
Are you ready?
Welcome back my new vlog. आजको भ्लगमा हजुरहरूले स्वागत छ। तपाईँहरू पनि सन्चै र आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै र आरामै छु हजुरहरूको। अनि भ्लग कहिले चाहिँ बिरामी हुन्छ र होइन? कहिले पनि बिरामी हुँदैन। I am always fine है। अनि यहाँ चाहिँ मेरो बहिनी चाहिँ यहाँ बसिरहेको छ। अनि साबुन पानीले यो गुद हुने साबुनले मुख धोएर, साबुनले मुख धोएर अनुहार टिलिक्क टल्किरहेको छ भनेर बसिरहेको छु। तर अनुहार टल्केको छ, तर अनुहार चाहिँ यसको अनुहार टल्केको छ नि। आइ आऊ। सो गाइज, अनि आज चाहिँ हल्कासँगले हुरी बतास चलिरहेछ र यहाँ हामी भात पकाउन पनि दिएको छैन साला आगोमा। यहाँ हुरी बतास हल्का चलिरहेछ।
दादा टिकट बनाउनु।
आज कस्तो हावा चलिरहेछ यार। हावा चलेर के तर सामान भात सात पकाउन यताउता दिइरहेछ। ए हाम्रो अर्पण अर्पण पुरा भेन चलाएर गइरहेछ। अनि के छ साथीहरू, अनि आजको दिनमा त अब काम अलि ढिलो जानु पर्यो भनेको, किनकि लुगा धुनुपर्ने छ नि त। आम्मा, कति कति झोल लुगा छ क्या मेरो त। लुगा धुनुपर्ने, लाउँदै जाँदै लाउँदै जाँदै लाउँदै जाँदै लाउँदै जाँदै गरेर राख्दा राख्दा थुपार्दा थुपार्दा यति लुगाहरू छ यहाँ देख्नुहुन्छ। यो सकेर अझै भित्र पनि छ, यति लुगा धुनुपर्ने। म त वाक्कदेखि दिक्कै भइसकेँ नि त हो। अनि सो त्यही हो, अनि लुगा धुनु पनि छ, लुगा धुँदा नि अल्छी लाग्छ यार। एउटा बरु बिहे गर्नुपर्छ कि के हो, होइन त? एउटा भाउजूले चाहिँ त्यही हो, अब बिहे गर्नु भनेको लुगा धुनको लागि मात्रै होइन, बिहे गर्नु भनेको जीवन कटाउन, बुढेसकालको सहारा बन्न होइन, तिमी भात पकाउन, भाँडा मोल्न बिहे गर्ने हो। तिमी घरमा गर्छौ, अनि म चट्ट बाहिर जान्छु, कमाउँछु, अनि चट्ट लिएर सँगै बसेर खाने, जीवन कटाउने, एकअर्काको सहारा बन्ने हो, लुगा धुनको लागि होइन भनेर भन्दै थिए परको बुढाले। अनि त्यहाँदेखि बरु नधुने भनेर बस्थेँ। सो त्यही हो गाइज, अनि अब हल्का लुगा धुनुपर्ने छ, हल्का होइन धेरै लुगा धुनुपर्ने छ। टमी डगी। सो त्यही हो गाइज, अनि के छ हालखबर? जे भए पनि सबको ठिक छ होला होइन। अनि म चाहिँ अब लुगा धुन्छु है त गाइस, लुगा धोएर लिटाङतिर जानुपर्छ। साथीहरू, चटसँगले म चाहिँ अनि लुगा सुगा धोएर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चार पाँचवटा लुगा, यता लुगा चट्ट। हजुर, तरकारी। अनि चट्टसँग लुगा सुगा धोइसकेर म चाहिँ खानासाना पनि खाएर है अब लिटाङ जानु आँटेको छु। साथीहरू, के छ तपाईँलाई तरकारी? यति हुन्छ मम्मी?
अच्छा, तुम्हें एक चीज दिखानी है।
ल।
क्या हुआ? ये देखो।
सो के छ गाइस, मैले भात सात खाइसकेँ, तपाईँहरूले पनि खाइसक्नुभयो भन्ने मैले आशा व्यक्त गर्दछु। अनि त चाहिँ भात खाँदिनस्? ला भात खा। कति भइसक्यो भात तैँले भात खाएको बसेको? हाँ, बिहान पनि ल्यापटप हेरेको छ, बेलुका पनि ल्यापटप हेरेको छ। त्यो भात खाइसक। तेरो जतिखेर पनि ल्यापटप। त्यो भात खाइसक, त्यो भात खाइसक, भात खाइसक। गाइस, म चाहिँ अब लिटाङतिर निस्किनु पर्छ। चुलाई भात खाइसक, यहाँ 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 अरे। हाँ? के के चार्ज लगाइदिनु? भात खाने, आफै लगाउने। ल्यापटप कसको?
त्यसमा मलेर जान्छ, त्यसमा मलेर जान्छ केटा। अनि के त अनि रेडी सेडी भइसकेर म चाहिँ लाग्छ है त साथीहरू। हाम्रो यहाँ अङ्कित सरकोमा आइपुगेँ। अनि हाम्रो अङ्कित सर चाहिँ चट्ट रेडी भएर बसिराखेको छ। अब हामी चट्टसँगले पसल जान्छौँ। कस्तो देखिरहेको छ है हल्का गेटअप। मेरो साथीहरू हल्का चुम्मा हानिदिएको हुन्छ होइन। सो के छ अहिलेको मौसम चाहिँ हालचाल यस्तै भइराखेको छ। आज चाहिँ हल्का हावाहुरी बतास चलिराखेको छ। के भयो हल्का फोहोर पो देख्छु त यार म त। यस गाइस, यस गाइस, हात मिलाउनु त के छ?
क्यामेरा स्ट्यान्ड
नेक्स्ट भ्लगमा भेटियो है त। हाँ, के गर्नुपर्ने अरे? यो त सेल्फी स्टिक होइन?
होइन, क्यामेरा स्ट्यान्ड पनि हो क्या।
के हो यो? ए हो र, स्ट्यान्ड पनि काम गर्छ यसले।
यहाँ रिमोट पनि छ टाढाबाट।
अनि यहाँ फोन चाहिँ केमा अड्काउनु? खोइ कहाँ? यहाँ त अड्किन्छ नि त नि। ए यसमा?
बनाउन
सही हो। अब यसमा बनाउँछु। यसमा हेर्नु त गाइस कस्तो देखिँदो रहेछ, कस्तो देखिँदो रहेछ हेरौँ है त। के छ साथीहरू?
कुदाउँदाखेरि चाहिँ अगाडि एउटा यसरी
कुदाउँदाखेरि त सही हुँदो रहेछ। कसको हो यो?
मान्छेको।
को भाइजू? हो र, तिमीलाई दिएको? सही हुँदो रहेछ है। सुट्टा हालेर यसो हिँड्दै हो, हेलो हाई के छ भन्दै हिँड्दै सही हुँदो रहेछ। अनि हाम्रो भ्लगमा चाहिँ हाम्रो सन्तोष सर चाहिँ welcome छ मेरो भ्लगमा तिमीलाई होइन। हिजोको के भयो हेर त सन्तोष सर?
वाइल्ड भन्दा
केले? खुकुरीले? रमले? खुकुरी?
होइन, सिक्किम।
सिक्किमले नुहायो होइन तिमी? हाम्रो सर चाहिँ हिजो पिकनिक गएको थियो नि त, अनि सिक्किमले चाहिँ बबाल तरिकाले नुहाएछ होइन। भएन अरे यो गाजर त आन्टी, यो गाजर कहाँबाट ल्याउनु भएको हौ? धरानबाट ल्याउनु भएको? पाहाडे हो क्या हो? यो काँक्रा पनि उतैबाट ल्याउनु भएको? यहाँ हाम्रो आन्टीकोमा चाहिँ पाहाडबाट चाहिँ दामी दामी सब्जीहरू झर्छ, लेटाङमा लिन आउनु होला होइन। तर गाजर चाहिँ दामी रहेछ यार। एकचोटि क्या यस्तो गाजर मुढेबास भन्ने ठाउँ छ, थाहा छ तिमीलाई? हाँ, थाहा छ? थाहा छ, थाहा छैन भन न। त्यहाँबाट चट्ट हामी स्कुलबाट क्या, स्कुलबाट घर जाँदाखेरि आधी घन्टाको बाटो हिँडेर जानुपर्छ नि त। अनि बाटो तलतिर गाजर रोपेको हुन्छ, त्योभन्दा सानो सानो क्या, माथि बोटैबाट उखालेर होइन ब्यागमा यति लाएर भयो अनि तल गएर खोलामा गएर खाँदै बस्थ्यौँ क्या हामी, तल गएर गाजर। सही हुन्छ नि त गाजर त खानु होइन। त्यो सब्जीहरू बबाल बबाल छ।
टुर्नामेन्टमा सहभागी
यहाँ चाहिँ त्यो अस्तिको त्यो गेमको त्यो टुर्नामेन्टको लागि यसो भिडियो प्रमोट गर्नको लागि होइन, भिडियो प्रमोट गर्नको लागि यहाँ चाहिँ गरिरहेको छ। ल हानौँ न त, बोलौँ न बोलौँ। के को खिच्चा, बोल्न सक्नु परेन। ल
नमस्कार, मेरो नाम युवराज नेपाल र हामीले यस लेटाङमा टुर्नामेन्ट आयोजना गर्न खोजिरहेका छौँ र हजुरहरूलाई इच्छुक हुने महानुभावहरूले यस टुर्नामेन्टमा सहभागी लिनुहुन मेरो लागि
के अरे? छिटो छिटो।
त्यसमै जोड्छु अहिले, त्यो जोडेर बनाउँछु।
सही हो। र अहिले चाहिँ हामी चटसँगले खाजा खान लागिसकेको छौँ। मलाई यो मान्छेको अनुहार हेर्दाखेरि लास्ट हाँस उठ्छ, लास्ट हेर्दा चाहिँ लास्ट यो मान्छेको अनुहार हेर्दाखेरि यसो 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 हेर्दाखेरि कस्तो झ्याप झ्याप जस्तो देखिरहेको यो के हो खासमा?
लास्ट एकदम म त झ्यापमा हो नि।
यो लुक चाहिँ यस्तो हो कि?
यो बनावटी लुक्स हो।
हेर न केटा हो त्यहाँ अनुहार लुक चाहिँ यस्तो हो।
हेर हेर केटा हो, अरू केही नगर, मेरो अनुहारमा गयो भने तिमीहरू धोका खान्छौ क्या, त्यही भएर।
सही हो, यो मान्छेको लुक चाहिँ यस्तो।
केटा होइन हौ,
साथीहरू, अनि चटसँगले आज चाहिँ काम गर्दा गर्दै रात पऱ्यो त होइन कि? रात पऱ्यो नि यार गाइजहरू है। आज त पुरै झक्कमक्कसँगले रात पऱ्यो। सो केही छैन गाइज, अनि अब घर जान्छौँ होला हामी। अनि सो अब आजको भ्लग चाहिँ यस्तै भयो होइन। के कस्तो लाग्यो लाइक कमेन्ट अनि केही प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा है। अनि यति भन्दै अब हामी लाग्छौँ। लङ्गित सर बाई बाई गरिदियो नि त नि। अनि हाम्रो काम हुँदैछ, सकिन लाग्यो, अनि जान्छौँ। सो गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त guys. So bye bye guys.